यदि तपाईको बालबच्चा बिरामी छ र उपचार गर्न सक्ने आर्थिक हैसियत छैन भने शिक्षण अस्पताल महाराजगञ्जको बालरोग विभागका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई आफ्नो समस्या भन्नुहोस्, किनकि विपन्न र गरिब वर्गका बालबालिकाको उपचारको लागि भनेर नै 1 करोड रुपैयाँको इन्द्र जवाहर सहयोग कोष स्थापना गरिएको छ। असहाय तथा विपन्न बालबालिकाहरूले उपचार प्राप्त गरी लाभान्वित होउन् भन्ने उद्देश्यले 2066 सालमा कोषको स्थापना भएको हो। कोषमा हाल भइरहेको 50 लाख रुपैयाँलाई बढाएर 1 करोड रुपैयाँ पुर्याइएको छ। एनई ग्रुपका प्रबन्ध निर्देशक तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष रवि भक्त श्रेष्ठले गरिब बालबालिकाको उपचारमा कोष मार्फत सहयोग गर्न पाउँदा सन्तोष मिलेको बताउनुभयो।
ती बालबालिकाहरूको ज्यान कसरी बचाइदियो भने डिटेलमा जुन प्रेजेन्टेसन गर्यो र त्यो उपचारको क्रममा चाहिने फाइनेन्सियल सपोर्ट चाहिँ हाम्रो उपचार कोषबाट आएका आम्दानीबाट जुन खर्च गर्यो र बालबालिकाहरूको चाहिने ज्यान बच्यो, उहाँहरूको चाहिने राम्रो ट्रिटमेन्ट भयो, त्यो हेर्दाखेरि पूर्ण रूपमा सन्तोष चाहिँ मलाई लागेको छ, एउटा किसिमको मनै आनन्द भएको छ।
उद्योगी रविभक्त श्रेष्ठका पितामाताको नाममा इन्द्र जवाहर स्वास्थ्य उपचार कोष खडा गरी असहाय तथा विपन्न बालबालिकाको निशुल्क स्वास्थ्य उपचार हुँदै आएको छ। शिक्षण अस्पतालका बाल रोग विभागका निर्देशक डाक्टर लक्ष्मणलाल श्रेष्ठले कोषको स्थापनापछि धेरै विपन्न बालबालिकाको ज्यान जोगिएको बताउनुभयो।
धेरै ठाउँमा चाहिँ बालबालिकाहरू चाहिँ धेरै हस्पिटलमा उपचार भएर नसकेको यहाँ आउँछन् र जुन बेला यहाँ आइपुग्छ उनीहरूको चाहिँ आर्थिक धेरै कमजोर हुन्छ र जुन यो चाहिँ इन्द्र जवाहर यो चाहिँ स्वास्थ्य कोष खडा गरेको छ र यहाँले सुनिहाल्नुभयो 50 लाखबाट 1 करोड जुन अक्षय कोष खर्च गर्यो त्यहाँबाट चाहिँ हाम्रो बालबच्चालाई धेरै चाहिँ सहयोग पुर्याएको छ।
विपन्न र असहाय बालबालिकाले पैसाको अभावमा उपचारबाट वञ्चित हुन नपरोस् भनेर स्थापित कोष उपयोगी रहेको अस्पतालको दावी छ। अस्पतालले विपन्न र गरिब बालबालिकाको उपचारका लागि सम्पर्क गर्न पनि आग्रह गरेको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।